करणको भर्खरै रिलिज भएको गीत काजी मुभीको गीत यति मिठो लागेको थियो, त्यसको ब्याकग्राउन्ड स्टोरीहरू केही भनिदेऊ न, कसरी गर्यौ अनि के कस्तो भएको थियो?
हजुर। कस्तो भन्दाखेरि काजी एकजना हाम्रो प्रड्युसर सरसँग भेट त भएको थियो होइन। अनि उहाँले चाहिँ तिम्रो र गङ्गाको भोकल हो भनेर भन्दै हुनुहुन्थ्यो। अनि सरले फोन गर्नुभयो अनि यस्तो यस्तो फलानु फलानु गीत हो भनेर भन्नुभयो। मलाई चाहिँ पहिला थाहा थिएन कि फिल्मकै गीत यही हो भनेर। त्यहाँ गएर रेकर्ड गर्ने क्रममा यताउता गरेर फिल्मको गीत भनेपछि म एकदम खुसी भएको थिएँ कि त्यहाँ स्टुडियोमा सरप्राइज भएको थिएँ।
वाउ। भनेपछि तिमीलाई सरप्राइज धेरै नै भइरह हुन्छ होइन?
एकदम एकदम।
अरू के के कुरामा सरप्राइज भेटिरह हुन्छौ?
यस्तै यस्तै कुराहरूमा।
कुनै पल त्यस्तो अर्को पनि काजी बाहेक?
त्यो त फेरि अहिले मैले झ्याप्पै सम्झिन चाहिँ गाह्रो हुन्छ कि फेरि।
ओके। सबैले देख्दाखेरि करण त एउटै नै देख्छन् होइन? अब मैले देख्दा पनि तिमी त करण त करणै हो, तर तिमीलाई चाहिँ गाउँको करण र यहाँ आइसकेपछि अहिले स्टार भइसकेको करणमा के फरक लाग्छ? के चिज फरक लाग्छ?
मलाई आफूलाई? आफूलाई त त्यस्तो फरक त केही लाग्दैन, बाहिरी देखावट बाहेक अरू त केही फरक छैन त्यस्तो।
देखावटमा पनि फरक भएको हो केही?
अब देखावटमा त अफकोर्स फरक भइहाल्छ नि त, अब पहिलाको करण र अहिलेको करणमा त।
के के कारणले फरक भयो त?
अब पहिलाभन्दा अलिकति गोरो भएको छु भन्छन् सबैले।
त्यो त्यो त हो, त्यो पनि हो।
त्यो पनि त हो, अनि पहिलाभन्दा अलिकति अग्लो भएको।
अग्लो चाहिँ कसरी भयो तिमी?
ल पहिलाभन्दा अलिकति अग्लो भएको छु नि अहिले।
तिम्रो हाइट बढ्ने उमेरै हो अझै।
अनि
होइन होला करण यो त।
केटा मान्छे 24-25 वर्षमा हाइट बढ्छ भनेपछि मसँग अझै 3 वर्ष छ।
जम्मा 3 वर्ष।
अनि त्यस्तो कुरामा अनि अलिकति लवाइ खवाइमा त्यस्तोमा चिजमा चाहिँ फरक भएको छ पहिलाको तुलनामा। बाँकी त भित्रबाट त म उस्तै हो।
लवाइ खवाइ भन्नाले के अहिले के कस्तो खान्छ पहिला खाने र त्यही त, अब पहिला खाने र अहिले खानेमा के चाहिँ फरक छ र?
पहिलाको तुलनामा के? त्यस्तो केही छैन। पहिला चाहिँ मनमा लागेको कुरा खान चाहिँ अलिकति पाइन्थेन, पुग्थेन। अब अहिले चाहिँ बेझिझक भन्ने टाइपको के सजिलैसँग
है, सजिलैसँगले, आफ्नै कमाइले नडराइकन होइन त?
बास, त्यो पाइयो।
नेपाल आइडलले यहाँसम्म ल्याइ पुऱ्यायो।
एकदम एकदम।
तिमीलाई पनि मलाई पनि भन्नुपर्छ होइन?
एकदम।
अनि नेपाल आइडल जानुभन्दा अगाडि जति पनि करणले दुःखहरू गरेको थियो त्यो सम्झिँदाखेरि करणलाई मैले त्यो दुःख गरेको सबै वर्थ it भएछ भने जस्तो लाग्छ अहिले? कसरी?
अब कसरी भन्नुपर्दा त अब मेन कुरा त अब यही ठाउँमा पुग्नको लागि त मैले त्यस्तो गरेँ। मेन कुरा के सबभन्दा के भन्दाखेरि होइन, मलाई चाहिँ त्यो दुःख गरेको जस्तो खास लाग्दैन क्या आफूलाई, किनकि मलाई चाहिँ त्यसमा मजा आउँथ्यो।
ओहो, दुःखमा पनि मजा आउँथ्यो।
किन भन्दाखेरि मलाई त्यो मजा किन आयो भन्दाखेरि, मलाई दुःखको महसुस किन भयो न भन्दाखेरि, अनि समय गएको पनि किन थाहा भएन भन्दाखेरि, म चाहिँ त्यो जुन पल म काठमाडौँमा बिताइरहेको थिएँ नि, त्यसको निम्ति त्यो पल पाउनको लागि मैले चाहिँ एकदम समथिङ 6-7 वर्षदेखि वेट गरिरहेको थिएँ कि। भनेपछि त्यो पलमा त अब जति सुकै त्यो जे आए पनि त्यहाँ मलाई चाहिँ केही लागिरहेको थिएन कि, म त यो पलमै रमाइरहेको थिएँ। सबभन्दा मेन पल के भन्दाखेरि मैले सङ्गीत सिकिरहेको थिएँ कि, त्यसमै रमाइरहेको थिएँ म।
नाइस नाइस। भनेपछि अब करणले अहिले आफ्नो ड्रिम लाइफ नै बाँचिरहेछ भन्नु पर्ला।
त्यस्तै भनौँ
होइन? तिमीले चाहेको कुराहरू सबै भइरहेका छन् अनि तिम्रो सबै राम्रो चलिरहेछ भनौँ न।
बिस्तारै राम्रो भइरहेछ भनौँ।
बिस्तारै राम्रो हुन्छ भने अफकोर्स। अनि नेपाल आइडल जित्दाखेरि अफकोर्स खुसी त हुन्छ होइन करण, तर सबभन्दा पहिला चाहिँ तिमीले नेपाल आइडलको त्यो स्टेजमा बस्दाखेरि जुन ट्रफी समाउँदाखेरि कसलाई सम्झिएको थियौ?
ट्रफी?
अफकोर्स त्यत्रो तामधामसँगले त्यत्रो धुमधडाका भएर तिम्रो हातमा जब ट्रफी आएको थियो, तिमी विनर भनेर अनाउन्स भइसकेको थियो नि, त्यतिखेर चाहिँ तिम्रो दिमागमा के चलिरहेको थियो अनि तिमीले कसलाई सम्झिरहेको थियौ अथवा तिमी नम भइरहेको थियौ कि होइन, के भइरहेको थियो त्यतिखेर तिमीलाई?
फाइनलमा। कस्तो भन्दाखेरि त्यति बेला त अब मैले आफ्नो गुरु कृष्ण केसीलाई सम्झेको थिएँ होइन। किन भन्दाखेरि उहाँले नै मलाई आइडल पठाउनु भएको थियो नि त। अनि मेरो खास तयारी अलि अर्कै थियो। अनि हामी अलिकति त्यो पश्चिमतिर भएर पनि होला सायद नेपाली गीत त्यस्तो गुनगुनाउने खासै त्यस्तो हुँदैन। एकदम बोर्डर, इन्डियाको बोर्डर नजिक भएर होला सायद त्यो हिन्दी गीत नै प्रायः सुनिन्छ कि। अनि त्यसपछि सानैदेखि जे जस्तो भए मान्छेलाई इन्ट्रेस्ट नै त्यस्तैमा त लाग्छ नि त। अनि त्यसपछि सरले चाहिँ मलाई त्यहाँ पठाइसकेपछि मैले आइडल जित्ने बित्तिकै ठ्याक्क सर पनि अगाडि हुनुहुन्थ्यो कि, झ्याप्प उहाँलाई सम्झेँ कि मैले।
ए, आउनुभएको थियो?
अँ, सर फाइनलमै हुनुहुन्थ्यो।
हामीले भेट्न पाएनौँ।
पाउनु भएन सायद।
कस्तो भेट्न नपाएको त हौ, सँगै थियौँ होइन र हामी त त्यो दिन?
सँगै थियौँ होला।
थियो हो, सँगै थियो, हामी पनि थियौँ नि त।
सँगै त थियौँ हो।
त्यही त नि, कस्तो भेट्ने मौकै जुरेन। अब कुनै दिन अफकोर्स।
त्यत्रो मान्छेहरू हुनुहुन्थ्यो, देख्नु भएन त्यहाँ, बाफ्रे।
यादै भएन नि करणले मेरो गुरु भनेर तिमीले पनि फेरि सबैजना अब व्यस्त थियो नि त होइन।
त्यही भने त्यहाँ को हुन्छ कस्तो हुन्छ अनि थाहा नै भएन।
अनि यत्रो कुरा गरिरहेछौँ हामी होइन, करणलाई रिस उठ्छ कि उठ्दैन?
बहुत।
के के कुरामा रिस उठ्छ?
मलाई होइन, सबभन्दा बढी रिस उठ्ने भनेको त म चाहिँ एकदमै चाँडै एकदम भन्दा पनि एकदम रिसाइदिन्छु कि एकदम।
त्यही त, के कुराले चाहिँ तिमीलाई एकदमै धेरै रिस उठ्छ?
थाहा नै हुँदैन।
ल त्यस्तो नि हुन्छ, यो कुरा भयो भने चाहिँ मलाई अति नै रिस उठ्छ भन्ने केही पनि छैन, जे होस् रिस उठ्छ।
त्यस्तो केही छैन। मलाई चाँडै रिस उठ्छ अनि त्यसपछि 5 मिनटवटा रिस उठ्छ कि।
भनेपछि तिमीलाई कसैले गीत गाउन लगाएर पारिश्रमिक दिएन भने रिस उठ्छ?
नै, त्यस्तोमा त उठ्दैन।
ए त्यसमा चाहिँ उठ्दैन?
त्यस्तोमा उठ्दैन।
ए ओके ओके, त्यसो भए के के अरू उठ्ने कुरा चाहिँ केही होला नि त?
जस्तै कोही मुखमुखै लाग्यो, अनि कोही मुखमुखै लाग्यो, अनि मलाई केही मन नपर्ने कुरा कसैले गर्यो, बार बार गर्यो, अनि मलाई इरिटेट गरिरहेछ भनेपछि चाहिँ एकदम चाँडै रिस उठ्छ।
के कुराले छिट्टो इरिटेट गर्छ अनि?
मलाई सबभन्दा बढी इरिटेट भनेको त मैले कुनै काम गर्दैछु होइन, त्यसमा कसैले दखलन्दाजी गर्दैछ या त त्यसलाई ओ त्यो मान्छेले के काम गर्दैछ त्यसलाई डिस्टर्ब नगरौँ है भनेर नसोचेरै त्यसले मलाई डिस्टर्ब गरिरहेको हुन्छ नि, त्यस्तो कुरामा लास्टै सनक्क रिस उठ्छ क्या मलाई फेरि।
भनेपछि करण रिसा पनि छ। कतिको चञ्चले छ?
चञ्चले त बहुत।
चञ्चले त हामीले पनि देखिरहेको हुन्छौँ, तर पनि कतिको छ? हामीले देख्ने भन्दा धेरै नै छ कि कम छ?
खास चञ्चले भने कस्तो हुन्छ र?
होइन, अब चञ्चले हामीले देख्दा त अब करण कस्तो जली छ नि त, जतिखेर पनि हाँसिरहेको, कहिले पनि स्याड देखाएको छैन करणलाई होइन, जतिखेर पनि खुसी भइरहेको, जोसँग पनि मिठो गरेर बोलिरहेको हुन्छौ नि त तिमी।
हो हो हो, त्यो कारण के भन्दाखेरि पहिला चाहिँ म अलिकति यस्तो थिएन होइन, म चाहिँ फिल्महरू एकदम बढी हेर्छु के, अनि मेरो कन्सेप्ट चाहिँ के भन्दाखेरि जीने के है 4 दिन, बाँकी है बेकार दिन।
सलमान खानको फ्यान हो?
हो नि, जीने के है 4 दिन बाँकी बेकार दिन, हर पल यहाँ जीवर जियो जो है समा कल होना हो।
यो भनेपछि शाहरुख खानको पनि फ्यान हो तिमी?
यस्तै यस्तै के सबै यस्तै यस्तै चिजलाई एकदमै फलो गर्छु कि मैले चाहिँ। अनि त्यो हिरोहरूको क्यारेक्टरलाई चाहिँ जति दुःख परेको बेला पनि हाँस्नेवाला, अनि एकदम स्ट्रङ्गेस्ट पर्सन टाइपको क्या अलिकति मलाई त्यस्तो मनपर्छ क्या अलिकति, सबैसँग मिल्ने, घुलमिल हुने, चाँडै बोल्ने, त्यस्तो टाइपको मलाई एकदम मनपर्छ क्या।
भनेपछि
अनि त्यो म त्यस्तै छु म।
हो, त्यस्तै नै हुनुपर्छ हुन चाहिँ। तर पनि देखाउने दाँत अर्कै र खाने दाँत अर्कै हुन्छ भन्छ नि त मान्छेको। अब तिमी बाहिर हाँसिरहेको हुन्छौ, भित्र धेरै पीडाहरू होलान्, त्यस्ता केही क्षणहरू छन्?
अब भित्र त पीडा कसलाई हुन्न र, सबैको पीडा भइहाल्छ होइन। तर म कहिलेकाहीँ निराश त जो भए पनि मान्छे भइहाल्छ होइन, तर प्रायः म यहाँ पनि सबै ठाउँमा यस्तै हुन्छु म।
घरमा एक्लै रुने गरे त छैनौ?
नै।
त्यस्तो बेला आएको छैन? नआओस् पनि। करणले मलाई याद छ होइन, एकचोटि भनेको थियो मलाई इन्डियन आइडल जान मन छ भनेर भनेको थियो क्या। त्यो त्यहाँ जाने प्लान के हुँदैछ तिम्रो? अझै जाने तयारी गर्दैछौ कि होइन अब म यहीँ केही गर्छु भन्ने?
अब कस्तो भन्दाखेरि म यदि नेपाल आइडल सिजन 5 को विनर नभइदिएको भए सायद म जान्थेँ होला होइन। अब चाहिँ म जान पनि चाहन्न।
पुग्यो।
किनकि मसँग अलरेडी एउटा जिम्मेदारी छ कि, त्यही भएर म त्यहाँ जान चाहन्न।
के लाग्छ तिमीलाई त्यहाँ गयो भने अझै इन्टरनेसनल रिकग्नाइजेसन मिल्छ कि, अझै धेरै कामहरू मिल्छ कि, अझै धेरै नै हुन्छ नि नाम मिल्छ कि भन्ने त्यस्तो सोच आउँछ कि आउँदैन?
त्यस्तो मलाई केही सोच आउँदैन, किनकि म नेपालमा बसेर पनि त्यो गर्न सक्छु नि त, त्यहाँ आइडलै जानुपर्छ भन्ने छैन होइन।
भयो, छैन छैन,
म बाटो त धेरै खुलिसक्यो नि त पहिलाभन्दा अहिले।
एकदम एकदम हो।
अब त थाहा छ नि कहाँ जाने हो, के गर्ने हो भनेर
ल, केही कुराहरू के गर्दा हुन्छ के नगर्दा हुन्छ भन्ने कुराहरू पनि तिमीलाई थाहा भइसक्यो।
थाहा भइसक्यो नि त। बस अब यति फरक हो कि समयको पर्खाइ,
के कस्तो खालको समय कुरिरहेछौ तिमी?
सबैको एउटा राम्रो समय आउँछ
त्यो राम्रो समय कुरिरहेछौ।
बस।
अहिलेको समय राम्रो छैन तिम्रो?
अहिले पनि राम्रै छ, तर मनले सोचेको जस्तो हरेक टाइममा पुरा हुन्छ नि त त्यो ठ्याक्क लगाएर।
त्योभन्दा पनि राम्रो समय कुरिरहेछौ। ए ओके, त्यसो भए मेनिफेस्टेसन गरिरहेछौ होइन त?
आफूले अब गर्ने चिज गर्दै जाने हो, ठ्याक्क अब त्यसको परिश्रम गरेको फल आउँछ नि एक दिन। जस्तै बिउ छरिसकेपछि कटनी गर्ने दिन आउँछ नि, त्यस्तै पारेर के।
हो, बिउ छरिसकेपछि त अफकोर्स फल त खान पाइन्छ होइन, तर फल खानलाई पनि त मलजल त गर्नु पऱ्यो नि त।
अनि पऱ्यो नि त।